नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गोर्खा ब्रुअरीको 88 करोड बढी कर छलीको विषयलाई लिएर छानबिनमा तानिएका उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाही बर्खास्तीमा परेका छन्। क्षेत्राधिकार मिचेर फैसला गरिएको मुद्दामा न्यायाधीश शाहीको खराब आचरण देखिएको भन्दै उनी बर्खास्तीमा परेका हुन्। यसअघि यही मुद्दामा दुईजना न्यायाधीशले त राजीनामा नै दिइसकेका छन्। न्याय परिषदले न्यायाधीश शाहीलाई बर्खास्ती गरेसँगै गोर्खा ब्रुअरीको कर छल्ने प्रपञ्च छताछुल्ल भएको छ। आखिर के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
गोर्खा ब्रुअरी कर छली प्रकरण, न्यायाधीश शाही बर्खास्त। उच्च अदालत पोखराका न्यायाधीशले क्षेत्राधिकार मिचेको ठहर। गोर्खा ब्रुअरीको झण्डै 88 करोड कर छल्ने प्रपञ्च छताछुल्ल। कार्ल्सबर्ग, टुबोर्ग, गोर्खा लगायत बियर उत्पादन गर्ने कम्पनी गोर्खा ब्रुअरीको कर छली प्रकरणमा उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई न्याय परिषदले बर्खास्तीको सिफारिस गरेको छ।
हामीले न्याय परिषद ऐन अन्तर्गत चाहिँ कार्यक्षमताको अभाव, खराब आचरण, बदनियतपूर्वक काम गरेको छ कि छैन, यी कुराहरू अथवा न्यायाधीशको कन्डक्टको सम्बन्धमा पनि नै हेर्ने हो र त्यो हेर्ने सम्बन्धमा न्यायाधीशको आचरण, कार्यक्षमताको अभाव जस्ता कुराहरू हेर्दाखेरि ती कुराहरू केही चाहिँ अभाव देखियो अथवा आचरणजन्य क्रियाकलापहरू गरेको न्यायाधीशले पद अनुकूलको आचरणजन्य क्रियाकलाप गरेको नदेखिएको हुँदा अहिले चाहिँ न्याय परिषदले सेवाबाट बर्खास्त गर्ने सम्मको कार्य गरेको अवस्था छ।
गोर्खा ब्रुअरीको कर सम्बन्धी मुद्दाबारे क्षेत्राधिकार मिचेर सुनवाई गरेको आरोपमा छानबिनमा परेका न्यायाधीश शाहीको खराब आचरण देखिएको भन्दै परिषदले सेवाबाट बर्खास्तीको सिफारिस गरेको हो। परिषदको सिफारिसपछि प्रधान न्यायाधीशले न्यायाधीश शाहीलाई बर्खास्त गर्नेछन्। गोर्खा ब्रुअरीको कर सम्बन्धी मुद्दामा चितवनको आन्तरिक राजस्व कार्यालयले गरेको निर्णय विरुद्ध परेको निवेदनमा प्रादेशिक क्षेत्राधिकारका विषयमा गम्भीर त्रुटि गरी आदेश गरेको भनी सर्वोच्च अदालतले गत साउन 9 गते उच्च अदालतका न्यायाधीशहरू जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादवलाई न्याय परिषदमा झिकाई छानबिन गर्न आदेश दिएको थियो। आदेशपछि सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा छानबिन टोली गठन भएको थियो। छानबिन समिति गठन भएपछि न्यायाधीश रामचन्द्र यादव र जीवनहरि अधिकारीले पदबाट राजीनामा दिएका थिए। उनले छानबिन प्रतिवेदन दिएपछि न्यायाधीश शाहीलाई परिषदले बर्खास्त गर्ने निर्णय गरेको हो।
समितिले प्रतिवेदन दियो, न्याय परिषदले त्यसलाई अध्ययन गर्यो, न्याय परिषदले निर्णय गरेर सम्बन्धित न्यायाधीशलाई सो प्रतिवेदनमा औँल्याएका विषयहरूको सम्बन्धमा स्पष्टीकरण अथवा सफाइको मौका पेश गर्न मौका दियो। उहाँले सफाइको पेश गर्नुभयो र यी सबै त्यो सफाइको पेश गर्नुभएको सफाइको जुन स्पष्टीकरण छ त्यो समेतलाई आधार मानेर हेरेर अध्ययन गरेर न्याय परिषदले अहिले सम्बन्धित न्यायाधीशलाई कारवाही गर्ने क्रिया गरिसक्यो।
उच्च अदालतको हेटौँडा इजलास वा सर्वोच्च अदालत आउनु पर्नेमा क्षेत्राधिकार नपर्ने उच्च अदालत पोखराले मुद्दा हेर्नु त्रुटिपूर्ण भएको परिषदको ठहर छ। गोर्खा ब्रुअरीले अहिले पनि 87,14,97,578 रुपैयाँ कर तिरेको छैन, बरु पैसा र शक्तिका आडमा उन्मुक्ति पाउने असफल प्रयास गरिरहेको छ। कर छली गर्ने गोर्खा ब्रुअरीको उत्पादन टुबोर्ग बियर गुणस्तरहीन। कर छली प्रकरण मात्रै होइन, गोर्खा ब्रुअरीको उत्पादन टुबोर्ग बियर समेत गुणस्तरहीन रहेको खुलेको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले केही महिना अघि गरेको स्थलगत अनुगमनका क्रममा टुबोर्ग स्ट्रोङ can beer गुणस्तरहीन रहेको खुलेको थियो।
गत चैत्र महिनामा हाम्रो नमुना सङ्कलनको क्रममा जुन परीक्षण भएको थियो, यसमा चाहिँ अब अल्कोहलको प्रतिशत चाहिँ 5.5% भनेर चाहिँ अब लेभलमा थियो भने हामीले त्यो परीक्षण गर्दा चाहिँ 4.5% भन्दा कम नै पाएको र अल्कोहलको प्रतिशत कम भएको कारणले गर्दा हामी उहाँहरूलाई स्पष्टीकरणहरू सोधेका छौँ र उहाँहरूले यो पुगेको छ भनेर त क्लेम त गर्नुभएको छ।
विभागले गरेको परीक्षणका क्रममा एलसी पर्सेन्टको मान नेपाल गुणस्तर 23 अनुरूप नभएको पाइएको छ। अर्कातिर लेभलमा 5.5% अल्कोहलको मात्रा रहेको लेखिएको टुबोर्ग बियरको बोतल परीक्षण गर्दा 4.5% भन्दा कम पाइएको छ। विभागले अहिले बजारबाट अरू उत्पादन सङ्कलन गरेर थप अनुसन्धान गरिरहेको छ। यति मात्रै होइन, गोर्खा ब्रुअरीको टुबोर्ग बियरमा कमजोरी वा कैफियत पुष्टि वा प्रमाणित भइसकेको प्रतिवेदन आएमा इजाजत पत्र निलम्बन वा रद्दसम्म गर्ने विभागको तयारी छ।
हामीले यो कारवाही त अब पहिलो कुरा त उहाँहरूले आफ्नो चाहिँ उत्पादनमा तोकिए अनुसारको चाहिँ जुन क्यारेक्टरिस्टिक पुरा नभएको अवस्थामा उहाँहरूको त्यो उत्पादन हामी फिर्ता गर्न चाहिँ आदेश गर्छौँ। हामीले थप अरू उत्पादनहरू पनि अब चाहिँ थप अनुसन्धान चाहिँ भइरहेछ र ती प्रतिवेदन आइसके पछाडि उहाँहरूको त्यो कमजोरी अथवा कैफियत पुष्टि भएको अवस्थामा हामीले इजाजत पत्र चाहिँ निलम्बन या रद्द गर्न सक्छौँ।
यसरी गोर्खा ब्रुअरीको उत्पादन बियर गुणस्तरहीन भेटिएपछि विभागले गत असार 6 गते गुणस्तर भेटिएका ब्याचका सम्पूर्ण उत्पादन फिर्ता लिने निर्णय गरेको थियो। अहिले यो कारबाहीको प्रक्रियामा छ। अब यसलाई कारबाही हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, गोर्खा ब्रुअरी जसको कर छली प्रकरण मात्र होइन, उसको उत्पादन टुबोर्ग बियर समेत गुणस्तरहीन भेटिएको छ। गुणस्तरहीन बियर भेटिएपछि नेपाल नापतोल तथा गुणस्तर विभागले गुणस्तरहीन भेटिएका ब्याचका सम्पूर्ण उत्पादन फिर्ता लिने निर्णय गरी कारबाहीको प्रक्रियामा अघि बढाएको छ। अब यसलाई कारबाही हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अझै नरोकिएको यातायात क्षेत्रको सिन्डिकेट सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। 2046 सालको राजनीतिक परिवर्तनसँगै आएको खुला बजार नीतिले सार्वजनिक यातायातमा उल्लेखनीय सुधार गर्ने आशा गरिएको थियो, तर त्यो आशा केवल आशामै सीमित बन्यो। अहिलेको सरकारका गृहमन्त्री रामबहादुर थापा बादल र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले सुरुका दिनमा यातायात क्षेत्रमा निकै कडाई गरे, अझ भनौँ सिन्डिकेट तोडिएको घोषणा नै गरे। तर समय घट्किएसँगै न त सिन्डिकेट तोडियो न त सरकारले बोलेको बाचा नै पुरा भयो, जसका कारण सरकारको राम्रो कदमको रूपमा हेरिएको यातायातको सिन्डिकेट अन्त्यको घोषणा अहिले सरकारकै लागि भालुको कम्पट जस्तै बनेको छ। आखिर किन हटेन त सिन्डिकेट? हेरौँ यो रिपोर्ट।
सिन्डिकेटधारी व्यवसायीका अगाडि निरीह सरकार, अझै उस्तै छ यातायात व्यवसायीको मनपरी। सिन्डिकेटधारीलाई उच्च सरकारी अधिकारीकै साथ। सरकारले 2075 वैशाखमा सार्वजनिक यातायात क्षेत्रको एकाधिकार अन्त्य भएको घोषणा गर्यो, जुन घोषणाले सर्वत्र वाहवाही पनि भयो, तर जनताले स्याबासी दिएको घोषणा भने कार्यान्वयन हुन सकेन। यतिसम्म कि पटक पटक म्याद थप गरेर सिन्डिकेट पक्षधर यातायात व्यवसायीको मनोबल बढाइरहेको सरकारले व्यवसायी समितिको खाता समेत बन्दको नाटक गर्यो। यात्रुको चाप हुने दशैं ताकाको समयमा घुड्काएका व्यवसायी सामु अन्ततः सरकारले घुँडा टेक्यो। सरकारका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महाश्रेष्ठले सिन्डिकेट पक्षधर व्यवसायीलाई साथ दिए। व्यवसायीहरूको देशभरका बैंक तथा वित्तीय संस्थामा रोक्कामा रहेको रकम निकालियो र समिति पुरानै हविगतमा फर्कियो। सरकारको निर्णय बाहिरिएसँगै एकाध समिति मात्रै कम्पनीमा परिणत भए। त्यसपछि सरकारले मङ्सिर मसान्तसम्म कम्पनीमा दर्ता हुने समय थप गर्यो। मङ्सिरपछि पुनः फागुन मसान्तसम्मको म्याद थप्यो। फागुन मसान्तपछि पुनः 2076 जेठ 10 गतेसम्म म्याद थप गरियो र सबै व्यवसायीलाई कम्पनीमा परिणत हुन भनियो। तर भदौ पहिलो सातासम्म पनि समितिको नाममा यातायात तथा सार्वजनिक सवारी साधन सडकमा चलिरहेका छन्। उनीहरूको अझै पनि यातायात क्षेत्रमा एकाधिकार कायमै छ। अझै पनि कम्पनीमा दर्ता भएका सवारी साधनको संख्या न्यून छ। यता यातायात व्यवस्था विभाग भने सवारी पञ्जीकरणमा समय लागेको भन्दै समयक्रमसँगै सिन्डिकेट हट्ने दावी गर्छ।
विभागका अनुसार सिन्डिकेट कानुनतः खारेज भइसक्यो, समितिहरू कम्पनीमा आइसके, अब मात्र यसलाई व्यवस्थापन गर्न बाँकी छ।
तपाईँले भने जस्तै तपाईँको अहिले हामी यो सिन्डिकेटलाई व्यवस्थापन गर्नेतिरै पनि लागिरहेका छौँ र हिजो यातायात व्यवस्थापन समिति भनेको नाममा चलिरहेका विभिन्न चाहिँ यातायात व्यवस्थापन समितिहरू थिए, ती समितिहरू खारेज भएर अहिले यातायात चाहिँ कम्पनीको नाममा चाहिँ प्रालीको नाममा सञ्चालन भइसकेका छन् र धेरैजसो चाहिँ यातायात व्यवस्थापन समितिहरू चाहिँ कम्पनीमा दर्ता भएर अगाडि बढिरहेको अवस्था छ र ती समितिहरू जुन चाहिँ हिजो समितिको रूपमा सञ्चालन गरिरहेका थिए अहिले उहाँहरूले चाहिँ कम्पनीको रूपमा सञ्चालन गरिरहेका छ र उहाँहरूका चाहिँ सवारी साधनहरू पञ्जीकरण गर्ने कामहरू विभागले अहिले गरिरहेको अवस्था छ। मलाई लाग्छ यो अहिले व्यवस्थापनको अलिकति काम अगाडि बढिरहेछ र यो समयक्रमसँगै यो सिन्डिकेट हट्दै जान्छ।
किन हटेन त सिन्डिकेट? जानकारहरूका अनुसार अहिलेका अधिकांश यातायात व्यवसायीहरू दलको संरक्षणमा राजनैतिक पगडी गुथेर बसेका छन्। अझ कतिलाई त उच्च सरकारी अधिकारीदेखि सुरक्षा अधिकारीसम्मको साथ छ। यसरी सबै ती व्यवसायलाई छुने आँट गर्दैनन्, त्यसैले कसैले पनि व्यवसायलाई छुने आँट गर्दैनन्। सिन्डिकेट यति बलियो छ कि उनीहरूको स्वीकृति बिना यातायात व्यवस्था विभागले समेत केही गर्न सक्दैन। राजनीतिक दलकै फेरो समातेका यातायात व्यवसायीहरू रुटको क्षमता बढाउने, नयाँ र राम्रा बस सञ्चालन गर्ने सरकारी योजना विफल बनाउन हदैसम्म लागि परेका छन्। कम्पनी ऐन 2063 को दफा 9 को उपदफा 1 पछि उपदफा 1 क थपिएको छ, जसमा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम दर्ता भई सञ्चालित यातायात व्यवसायी समितिमा आबद्ध यातायात व्यवसायी प्राइभेट कम्पनी स्थापना गरी यातायात व्यवसाय सञ्चालन गर्न यो उपदफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र निवेदन दिएमा उपदफा 1 मा लेखिए भन्दा बढी सेयरधनी संख्या भए पनि त्यस्तो प्राइभेट कम्पनी दर्ता गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था गरिएको छ। यसरी कम्पनीमा दर्ता गरेर गाडी चलाउन व्यवसायीले अटेर गरिरहँदा पनि सरकार भने कारबाहीको सट्टा म्याद थप्दै बसिरहेको छ। यातायात विभागको अर्को सबैभन्दा अचम्मको कुरा त के छ भने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा रघुवीर महासेठ आए यता 5 जना महानिर्देशक परिवर्तन भइसकेका छन्, त्यो पनि 15 महिनाको अवधिमा। 2074 चैतमा रघुवीर महासेठ यातायात मन्त्रालयमा कमान्ड सम्हाल्न आएसँगै 3 महिना अर्थात् 2075 जेठ 11मा विभागका महानिर्देशक रूपनारायण भट्टराई परिवर्तन भए। त्यसपछि प्रेमकुमार सिंहले 2 महिना कायम मुकायम महानिर्देशकका रूपमा विभाग सम्हाले। त्यसपछि लावण्य कुमार ढकाल 2075 साउन 14 गते विभागका महानिर्देशक भएर आए, तर उनी पनि 7 महिनाभन्दा बढी टिक्न सकेनन्। त्यसपछि कुमार प्रसाद दाहाल विभागमा महानिर्देशकका रूपमा आए र उनी 5 महिनामा नै परिवर्तन भए। अहिले विभागमा इन्जिनियर गोगन बहादुर हमाल महानिर्देशक छन्।
सिन्डिकेट त कानुनमा त खारेज नै भइसकेको नै हो। यातायात व्यवस्थापन समितिहरू कानुनमा तपाईँको चाहिँ कम्पनीमा आइ नै सके। अब त्यसलाई चाहिँ भनेको यातायात व्यवस्थापन गर्ने पाटो रह्यो होइन। जस्तो कि तपाईँले कुनै एउटा पर्टिकुलर रुटमा चाहिँ सवारी साधन चल्ने जुन कुराकानी गर्नुभयो र त्यो पर्टिकुलर रुटमा चाहिँ हिजो जुन व्यवस्था चाहिँ समितिका गाडीहरू चलिरहेको थियो त्यो अटोमेटिकली कम्पनीमा आएपछि त्यो कम्पनीका गाडीहरू चल्ने नै भए र अरू कम्पनीहरू त्यो रुटमा चलाउन इच्छुक नभएका होलान् अथवा त्यो रुटमा चलाउनलाई उहाँहरूले निवेदन नदिएको अवस्था होला। यदि निवेदन दिएको अवस्था हो भने त्यो सम्बन्धित रुटमा चाहिँ उहाँहरूले पाउनु नै हुन्छ।
यसरी विभागमा महानिर्देशकलाई टिक्न नदिने, सिन्डिकेट हट्यो भनेर बोलिदिने तर त्यसको कार्यान्वयन गराउन नसक्ने, सिन्डिकेट पक्षधर यातायात व्यवसायीका पक्षमा निर्णय गर्ने कारणले सरकारको साख गिर्दो छ। यता नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ भने अहिले यातायात क्षेत्रमा सिन्डिकेट नरहेको दावी गर्छ।
नेपाल व्यवसायी राष्ट्रिय महासंघ सरकार बीचमा चाहिँ निरन्तर रूपमा संवाद भइरहेको छ, तपाईँहरूले बुझ्नुभएको छ। पछिल्लो अवस्थामा हामीले एक वर्ष ठुलो होमवर्क गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ रूपान्तरणको प्रक्रियाको लागि। यो पछिल्लो जेठ 18 गते रूपान्तरणको प्रक्रियामा खाली संस्थाहरू कम्पनीको नामको न्वारन गर्ने काम भएको छ। अब त्यसलाई सञ्चालन विधि र प्रक्रियामा लानको लागि विभिन्न विधि कार्यविधिहरू र सञ्चालनको प्रक्रियामा तपाईँले सही कुरा उठाउनु भएको छ र आवाज बाहिर त्यो सही ढङ्गबाट गएको छ। त्यो सञ्चालनको विधि प्रक्रिया नमिलेको कारणले जथाभावी ढङ्गबाट चाहिँ के भन्छ गाडी रोक्ने, तपाईँले भने जस्तो समयमा ठाउँमा नपुग्ने, जहाँ नाफा, अब कम्पनी भने जस्तो नाफा पनि हो, अब सरकारले नाफाको रूपमा पनि छोडिदिएको छ, तर त्यसरी हुँदैन। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सरकारबीच अत्यन्त मसिनो गरी छलफल हुनुपर्छ, हुँदै पनि छ र हुने गर्छ। र म फेरि आग्रह गर्न चाहन्छु, यात्रुलाई जे जस्तो अवस्था आए पनि यो सङ्क्रमणकालीन हो, यातायात क्षेत्रको अत्यन्त सङ्क्रमणकालीन परिस्थिति हो। तपाईँहरू कोही पनि आफ्नो सेवा आफूले जे भने तापनि सरकारले त आफ्नो ढङ्गबाट त्यो कुरा ल्याएको छ, तर व्यवहारिक रूपमा यात्रुहरूलाई दुःख दिने काम नगर्नुहोला। यात्रु हाम्रा लक्ष्मी हुन्, तपाईँहरूले घर गन्तव्य ठाउँ स्थानसम्म पुर्याउने वातावरण गर्नुहोला। यदि त नै गर्नुपर्छ, ट्राफिक प्रहरी सबैले हामीले कारवाहीको वातावरण नै हाम्रो तहबाट पनि हामीले अधिकतम गरेर, तर अहिले छेद विच्छेद भएका छन्, जताततै चाहिँ कम्पनी को कता को कता भनेको छ, बटुल्दै चाहिँ हैरानीको अवस्था छ। किनभने सरकारले सबैलाई कम्पनी भनेपछि एकजना व्यक्तिले पनि एउटा कम्पनी बनाउन पाए नि त, अहिले त दुईजनाले पनि पाए, त्यस कारणले छताछुल्लो छ, अस्वस्थ प्रतिस्पर्धा छ। त्यस कारणले यसलाई व्यवस्थित पार्न सरकारलाई हामी बुझाउँदैछौँ।
अहिले राज्यलाई कर नतिर्ने बरु उल्टै यातायात समिति खडा गरेर सिन्डिकेट लाद्ने व्यवसायीसँग सरकारका केही व्यक्तिको साँठगाँठ भएको कुरा बाहिरिरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र प्रताप लामाका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, जानकारहरूका अनुसार व्यवसायीका अगाडि घुँडा टेकेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका कारण सिन्डिकेट तोकिएको समयमा हट्न नसकेको हो। नत्र सुरुमा कडा रूपमा प्रस्तुत हुने सरकारले किन सिन्डिकेट अन्त्य गराउन सकेन, किन बिस्तारै सेलाउँदै गयो त? यसले सरकार र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठप्रति आम जनताले शङ्का गरेका छन्, जसले सरकारको लोकप्रियता त गुमेको छ नै, साथै सरकारप्रति अविश्वास समेत बढेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।